क्वेसन यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। फर्स्ट क्वेसन हो, which are the smallest and biggest provinces of Nepal भनेको नेपालको सबैभन्दा सानो प्रोभिन्स कुन हो, नेपालको सबैभन्दा ठुलो प्रोभिन्स कुन हो? अब हामी एरियाको हिसाबमा हेऱ्यौँ भने नेपालको सबैभन्दा ठुलो प्रोभिन्स हुन्छ कर्णाली, जसको एरिया छ 27,984 square kilometer। र एरियाकै हिसाबले हेऱ्यौँ भने सबैभन्दा सानो प्रोभिन्स कुन हो भन्दाखेरि त्यो हो प्रोभिन्स नम्बर 2, जसको एरिया छ 9,661 square kilometer। तर पपुलेसनको हिसाबले हेऱ्यौँ भने सबैभन्दा ठुलो जिल्ला कुन हो भन्दाखेरि त्यो हो बागमती प्रोभिन्स, जसको पपुलेसन छ 55,029,452। र पपुलेसनकै हिसाबमा हेऱ्यौँ भने सबैभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि त्यो हो कर्णाली, जसको पपुलेसन छ 11,068,515। अब तपाईँहरू सोच्नुहुन्छ होला, अब हामी कर्णाली सरी अब हामी एरियाको हिसाबले एन्सर लेख्ने कि पपुलेसनको हिसाबले? किनभने एरियाको हिसाबले ठुलो प्रोभिन्स अर्कै छ, पपुलेसनको हिसाबले ठुलो प्रोभिन्स अर्कै छ, एरियाको हिसाबले सानो प्रोभिन्स अर्कै छ, पपुलेसनको हिसाबले सानो प्रोभिन्स अर्कै छ। अब हामीले एन्सर चाहिँ एरियाको हिसाबले लेख्नु पर्यो, किन भन्दाखेरि यदि हामीलाई नेपाल ठुलो छ कि इन्डिया ठुलो छ भन्नु छ भने, यदि हामीलाई नेपाल ठुलो छ कि इन्डिया ठुलो छ भन्नु छ भने हामी के गर्छौँ? दुवै देशको क्षेत्रफल हेर्छौँ, एरिया हेर्छौँ र जुन देशको एरिया सबैभन्दा ठुलो छ त्यही देश ठुलो छ भन्छौँ। हो, त्यस्तै गरी हामीले पनि प्रोभिन्सको पनि एरिया हेर्नु पर्यो र जुन प्रोभिन्सको एरिया सबैभन्दा ठुलो छ त्यो प्रोभिन्स ठुलो छ भन्नु पर्यो, जुन प्रोभिन्सको एरिया सबैभन्दा सानो छ त्यो प्रोभिन्स सानो छ भन्नु पर्यो। र सबैभन्दा ठुलो प्रोभिन्स कुन रहेछ एरियाको हिसाबमा? कर्णाली। भनेपछि एन्सर के भयो? Karnali is the biggest province of Nepal. र एरियाको हिसाबमा सबैभन्दा सानो प्रोभिन्स कुन रहेछ? प्रोभिन्स नम्बर 2। र एन्सर के भयो? Province number 2 is the smallest province of Nepal. Answer के भयो? Karnali is the biggest province of Nepal and province number 2 is the smallest province of Nepal. B नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ तपाईँहरू, which province of Nepal has no area in the Terai region? यो क्वेसन तपाईँहरू आफै गर्नुहोस्, म एक दुईवटा क्वेसन तपाईँहरूलाई आफै गर्न पनि दिनेछु। र यदि कुनै क्वेसन तपाईँहरूलाई आएन भने तपाईँहरू कमेन्ट बक्समा मलाई यो क्वेसन आएन भनिदिनुहोस् र कुन नम्बरको क्वेसन आएन त्यो पनि लेखिदिनुहोस्, तपाईँलाई म त्यो क्वेसनको एन्सर रिप्लाई गरिदिनेछु, बुझ्नुभयो? ल, अब हामी सी नम्बरको क्वेसनतिर हेरौँ। Which province of Nepal do Lumbini and Pokhara fall under? भनेको लुम्बिनी र पोखरा नेपालको कुन प्रोभिन्समा पर्छन्? नेपालमा 7 प्रोभिन्स छ र 7 प्रोभिन्स मध्येमा लुम्बिनी र पोखरा कुन प्रोभिन्समा छ? पोखरा कुन प्रोभिन्समा छ? गण्डकी प्रोभिन्स। भनेपछि एन्सर के भयो? Pokhara fall under in Gandaki province. र लुम्बिनी कुन प्रोभिन्समा छ? यो आफै खोज्नुहोस्, बुझ्नुभयो? र आएन भने कमेन्ट बक्समा लेखिदिनुहोस्, म त्यसको रिप्लाई गरिदिनेछु। डी नम्बरमा हेर्न सक्नुहुन्छ, which province of Nepal does the national capital Kathmandu lie in? भनेको नेपालको क्यापिटल सिटी के हो? काठमाडौँ। र काठमाडौँ चाहिँ नेपालको कुन प्रोभिन्समा पर्छ? नेपालको 7वटा प्रोभिन्समध्ये काठमाडौँ चाहिँ कुन प्रोभिन्समा पर्छ? बागमती। भनेपछि एन्सर के भयो? The national capital Kathmandu lie in Gandaki, sorry, Bagmati province. The national capital Kathmandu lie in Bagmati province. Next question, which province of Nepal is most populous? भनेको पपुलेसनको हिसाबमा, जनसङ्ख्याको हिसाबमा नेपालको सबैभन्दा ठुलो पपुलेसन, सरी भनेको नेपालमा सबैभन्दा, नेपाल ए कस्तो कसरी भन्नु तपाईँहरूलाई म, नेपालमा जति प्रोभिन्स छन् भनेको 7वटा प्रोभिन्स छ नि नेपालमा, त्यसमध्येमा सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ कुन प्रोभिन्समा छ भनेको क्वेसनले भनेको नेपालमा 7वटा प्रोभिन्स छ र 7वटा प्रोभिन्समध्ये कुन प्रोभिन्समा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या छन्? जस्तो मैले अघि नै भनिसकेको छु, पपुलेसनको हिसाबमा सबैभन्दा ठुलो जिल्ला कुन हो? बागमती। भनेपछि एन्सर के रहेछ? बागमती। भनेपछि बागमतीमा चाहिँ धेरै जनसङ्ख्या रहेछ अरू प्रोभिन्सहरूमध्ये। भनेपछि एन्सर के भयो? The most populous province of Nepal is Bagmati. बुझ्नुभयो नि? ल, 2 नम्बर जाम। फर्स्ट क्वेसन छ, write a short paragraph introducing province number 2। अब यो क्वेसन तपाईँहरू आफै गर्नु, यो क्वेसन बुकमै दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रोभिन्स नम्बर 2 को बारेमा दिएको छ, यसलाई मिलाएर तपाईँहरू एन्सर लेख्नुहोस्। अब तपाईँहरू एकजना लेख्न चाहनुहुन्छ कि दुईजना लेख्न चाहनुहुन्छ कि त्यही हिसाबले लेख्नुहोस्। यसको एन्सर मैले लेखिदिनु पर्दैन, यसको एन्सर बुकमै छ। जुनको एन्सर बुकमा छैन, जुन क्वेसन तपाईँलाई हार्ड लाग्छ त्यही क्वेसनको एन्सर चाहिँ म भनिदिनेछु। अब म बी नम्बरको एन्सर चाहिँ भनिदिन्छु। ल, बी नम्बरको क्वेसन चाहिँ हार्ड छ, बुझ्नुभयो? ल, बी नम्बरको क्वेसन हेरौँ। Gandaki province has high prospects of tourism development Justify the statement. क्वेसनले के भनेको भने गण्डकी प्रोभिन्स चाहिँ किन चाहिँ टुरिज्मलाई चाहिँ एट्र्याक्ट गर्ने एउटा प्रोभिन्स किन हो भन्न खोजेको, सरकारहरू चाहिँ किन मान्छन् कि गण्डकी प्रोभिन्सले चाहिँ टुरिज्महरूलाई आफूतिर खिच्न सक्छ भनेको गण्डकी प्रोभिन्सको चाहिँ किन सम्भावना छ कि गण्डकी प्रोभिन्सले चाहिँ टुरिज्महरूलाई आफूतिर खिच्छ भनेको गण्डकी प्रोभिन्सले चाहिँ किन चाहिँ टुरिज्मलाई आफूतिर खिच्न सक्छ, गण्डकी प्रोभिन्सले चाहिँ टुरिज्मलाई आफूतिर खिच्न सक्ने सम्भावना किन छ भनेको चाहिँ मान्छेहरू किन चाहिँ मान्छन् कि गण्डकी प्रोभिन्सको चाहिँ सम्भावना छ कि गण्डकी प्रोभिन्सले चाहिँ टुरिज्महरूलाई आफूतिर खिच्छ। टुरिज्म भनेको चाहिँ के हो? पर्यटन। टुरिज्म भनेको के हो? पर्यटन। र पर्यटन भनेको के हो? कुनै फेमस ठाउँ हेर्नको लागि, कुनै फेमस प्लेस हेर्नको लागि अरू देशमा गएर गरिने भ्रमण, यात्रा, भ्रमण भनेको घुम्नुलाई नै भनियो पर्यटन। अर्थात् तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँलाई इन्डियाको कुनै ठाउँ घुम्नु छ, कुनै ठाउँ हेर्नु छ र तपाईँहरू त्यो ठाउँ घुम्न जानुभयो भने तपाईँहरू के हुनुभयो? टुरिज्म हुनुभयो। बुझ्नुभयो नि टुरिज्म भनेको के हो? र प्रोस्पेक्ट्स भनेको सम्भावनाहरू। त्यही भनेको क्वेसनले पनि गण्डकी प्रोभिन्सको चाहिँ किन सम्भावना छ कि गण्डकी प्रोभिन्सले चाहिँ टुरिज्मलाई आफूतिर खिच्न सक्छ, गण्डकी प्रोभिन्सले टुरिज्मलाई आफूतिर खिच्न सक्ने सम्भावना किन छ क्वेसनले सोधेको छ। किन भन्दाखेरि नेपालमा जति पनि प्रोभिन्स छन् त्यस प्रोभिन्स मध्येमा गण्डकी प्रोभिन्स चाहिँ एउटा ब्युटिफुल प्रोभिन्स हो, एकदमै राम्रो प्रोभिन्स हो। यो चाहिँ एकदमै टुरिज्मको लागि चाहिँ एकदमै फेमस छ। भनेको टुरिज्ममा हेऱ्यो भने पर्यटनको हिसाबमा हेर्दा चाहिँ एकदमै फेमस भनेको के भन्न खोजेको टुरिज्महरूको लागि चाहिँ यो गण्डकी प्रोभिन्स चाहिँ एकदमै फेमस छ। टुरिज्म भनेको के हो? पर्यटन। पर्यटन भनेको के हो? मैले भनिसकेको छु। हजारौँ सङ्ख्यामा हरेक वर्ष हजारौँ सङ्ख्यामा यो प्रोभिन्सभित्र पर्ने ठाउँहरू मानिसहरू घुम्न आउँछ भनेको यो प्रोभिन्सभित्र जति पनि ठाउँ पर्छ त्यो ठाउँहरू घुम्न हजारौँ सङ्ख्यामा हरेक वर्ष मानिसहरू आउँछन् अरे। हजारौँ सङ्ख्यामा हरेक वर्ष मानिसहरू चाहिँ यो प्रोभिन्सभित्र पर्ने ठाउँहरू घुम्न आउँछन् अरे। बुझ्नुभयो? गण्डकी प्रोभिन्स चाहिँ नेचुरल हेरिटेज र कल्चरल डाइभर्सिटीमा चाहिँ एकदमै धनी छ। नेचुरल हेरिटेज भनेको चाहिँ पशुपतिनाथ टेम्पल, स्वयम्भूनाथ टेम्पल यिनीहरू भयो नेचुरल हेरिटेज। कल्चरल डाइभर्सिटी भनेको चाहिँ सांस्कृतिक विविधता, अर्थात् के भनेको भेदभाव नगर्नु भनेको सबै खालका रिलिजनहरूका मानिसहरू सँगै बस्नुलाई भनिन्छ कल्चरल डाइभर्सिटी। केही भेदभाव नगरी सबै खालका धार्मिक, सबै खालका मानिसहरू केही भेदभाव नगरी सबै खालका मानिसहरू एकैसाथ बस्नुलाई भनियो कल्चरल डाइभर्सिटी। र गण्डकी प्रोभिन्स चाहिँ के छ? यो कल्चरल डाइभर्सिटी र नेचुरल हेरिटेजमा चाहिँ के छ? एकदमै धनी छ। त्यस्तै गरी गण्डकी प्रोभिन्स कल्चरल र नेचुरल ब्युटीमा पनि धनी छ। कल्चरल भनेको कल्चरल डाइभर्सिटी भइहाल्यो र नेचुरल ब्युटी भनेको चाहिँ प्राकृतिक सुन्दरता भनेको गण्डकी प्रोभिन्सभित्र जति पनि ठाउँहरू पर्छन् त्यो ठाउँहरू चाहिँ एकदमै राम्रो छन्। त्यो ठाउँको वरिपरि हरिया जङ्गल, हरिया हरिया रुख बिरुवा, चराचुरुङ्गीहरू छन्, एकदमै राम्रो छ अरे। यसको यो चाहिँ एकदमै प्रकृति सुन्दरताले भरिएको यो एउटा जिल्ला हो अरे। यो एकदमै धनी छ प्राकृतिक सुन्दरतामा, नेचुरल ब्युटीमा एकदमै सुन्दरता छ भनेको गण्डकी प्रोभिन्स चाहिँ कल्चरल र नेचुरल ब्युटीमा पनि एकदमै धनी जिल्ला हो। त्यस कारणले पनि बाहिरका जुन मानिसहरू छन् यो प्रोभिन्सभित्र पर्ने ठाउँहरूमा घुम्न आउँछन्। अनि यो प्रोभिन्समा चाहिँ घुम्नको लागि धेरै ठाउँहरू पनि छ अरे। भनेको टुरिज्महरूको लागि यो प्रोभिन्सभित्र घुम्ने, यो प्रोभिन्सभित्र जति पनि ठाउँहरू छन् त्यो ठाउँहरूमा घुम्नको लागि धेरै प्लेसहरू छन्। ए तरिका कसरी भन्नु, यो प्रोभिन्समा चाहिँ टुरिज्महरूले घुम्नको लागि एकदमै, टुरिज्महरूको लागि चाहिँ एकदमै फेमस फेमस घुम्ने ठाउँहरू छ अरे। भनेको लागि भन्न खोजेको चाहिँ यो जुन प्रोभिन्स छ गण्डकी प्रोभिन्स, यो प्रोभिन्समा चाहिँ एकदमै फेमस फेमस ठाउँहरू छ जहाँ चाहिँ टुरिज्महरू घुम्न सक्छन्, घुम्छन् अरे। भनेको टुरिज्महरूले घुम्ने ठाउँ पनि छ यो प्रोभिन्समा। भनेको एकदम फेमस फेमस ठाउँहरू छ अरे टुरिज्मको लागि। यो प्रोभिन्समा चाहिँ एकदमै फेमस फेमस ठाउँहरू पनि छ घुम्नको लागि टुरिज्महरूको लागि। भनेको यो प्रोभिन्समा चाहिँ फेमस फेमस घुम्ने ठाउँहरू पनि छ अरे टुरिज्महरूको लागि, घुम्नको लागि, टुरिज्महरूले घुम्नको लागि यो प्रोभिन्समा एकदमै फेमस फेमस ठाउँहरू पनि छ अरे। त्यस कारणले पनि टुरिज्महरू यो जिल्लाको भित्र पर्ने ठाउँहरूमा घुम्न आउँछन्। गण्डकी प्रोभिन्स चाहिँ एकदमै फेमस छ अरे रिलिजियस साइट्सहरूको लागि। रिलिजियस साइट्स भनेको पनि त्यही पशुपतिनाथ टेम्पल, स्वयम्भूनाथ टेम्पल जस्तै हो। र यो प्रोभिन्सभित्र चाहिँ एकदमै धेरै हिमालहरू पनि छन् अरे। यो प्रोभिन्सभित्र धेरैवटा हिमालहरू पनि छन्, अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल, जस्तो मनास्लु हिमाल, जसले चाहिँ टुरिस्टहरूलाई एट्र्याक्ट गर्दैछन्। भनेको टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने हिमालहरू पनि छन् अरे यो प्रोभिन्सभित्र। कुन कुन हिमाल भयो? अन्नपूर्ण, धौलागिरी, मनास्लु। त्यस्तै रिभर र लेकहरू पनि छन् टुरिज्मलाई एट्र्याक्ट गर्ने। रिभर भनेको सेती, काली गण्डकी, लेक्स भनेको प्लेवा, रूपा, अनि भइहाल्यो तपाईँको फेवा लेक होइन त, रूपा लेक, बेगवास लेक भइहाल्यो होइन त। ल अर्को यो प्रोभिन्समा चाहिँ धेरै एकदमै ड्राई भ्यालीहरू छन् अरे। ड्राई भ्याली अर्थात् कि मनाङ र मुस्ताङहरू पनि छन् अरे। ड्राई भ्याली भनेको चाहिँ के हो भने सुक्खा ठाउँ, अर्थात् सुक्खा ठाउँ अर्थात् कि पानीहरू नपर्ने ठाउँ, पानीहरू नभएको ठाउँ भनेको यो प्रोभिन्समा चाहिँ पानी नभएको ठाउँ मनाङ र मुस्ताङ पनि छ अरे। यो प्रोभिन्समा पानी नभएको ठाउँ मनाङ र मुस्ताङ पनि छ अरे। र यो जुन चाहिँ एकदमै पर्याप्त छ अरे टुरिस्टहरूलाई चाहिँ एट्र्याक्ट गर्नको लागि, माउन्टेनरिङको लागि, ट्रेकिङको लागि, राफ्टिङको लागि र प्याराग्लाइडिङको लागि। भनेको चाहिँ यो जुन प्रोभिन्सभित्र चाहिँ पानी नपर्ने ठाउँ मनाङ र मुस्ताङ पनि छन् अरे, जुन चाहिँ एकदमै पर्याप्त छन् अरे टुरिस्टहरूलाई चाहिँ, टुरिज्महरूलाई चाहिँ माउन्टेनरिङ, ट्रेकिङ, राफ्टिङ र प्याराग्लाइडिङको लागि एट्र्याक्ट गर्नको लागि। माउन्टेनरिङ भनेको हिमाल चढ्ने काम, ट्रेकिङ भनेको चाहिँ हिमाल चढेर गरिने यात्रा भनेको हिमाल चढिसकेर जब हामी के यात्रा गर्छौँ त्यसलाई भन्नु ट्रेकिङ। भनेको हिमाल चढिसकेर गरिने यात्रा भन्यो ट्रेकिङ। हिमाल चढ्नु चाहिँ माउन्टेनरिङ र हिमाल चढेर गरिने यात्रालाई चाहिँ ट्रेकिङ। राफ्टिङ भनेको नाउमा हिँड्ने काम, नाउमा घुम्ने काम भनेको राफ्टिङ, नाउमा घुम्ने काम भयो राफ्टिङ। अब प्याराग्लाइडिङ भनेको चाहिँ के हो? प्याराग्लाइडिङ भनेको के हो भने हेर्न सक्नुहुन्छ, यो हो प्याराग्लाइडिङ। तपाईँहरूलाई म फोटो अनुसार बुझाउँदैछु, यो हो प्याराग्लाइडिङ। तपाईँहरूले बुझ्नुभयो नि प्याराग्लाइडिङ भनेको पनि के हो, एकदमै राम्रो। त्यस कारणले पनि यिनीहरू सबै कारणले चाहिँ जुन चाहिँ गण्डकी प्रोभिन्स चाहिँ टुरिज्महरूलाई आफूतिर खिच्न सक्छ। यी सबै कारणले चाहिँ गण्डकी प्रोभिन्समा सम्भावना छ कि गण्डकी प्रोभिन्सले चाहिँ यो जुन बाहिरका जुन टुरिज्महरू छन्, टुरिज्महरूलाई खिच्न सक्ने सम्भावना छ गण्डकी प्रोभिन्सले। किन? यी सबै रिजनले गर्दा। अब यसलाई इङ्ग्लिसबाट भनौँ त के भन्न सकिन्छ, इङ्ग्लिसबाट भन्छु ल। Gandaki province is one of the beautiful province in Nepal. Gandaki province is one of the beautiful province in Nepal. It is very famous for tourism. Every year thousands of tourists visit many places of this province. Gandaki province is very rich in natural heritage and cultural diversity. Since Gandaki is rich in the both cultural and natural beauty, there are many famous destinations in this province to visit for tourists. Gandaki province is also famous for religious sites. The major mountains such as Annapurna, Dhaulagiri, Manaslu has attracted many tourists in this province. The rivers such as Seti, Kali, Gandaki and lakes such as Phewa, Rupa, Begwas, Tilicho was also very famous. Sorry, lakes Tilicho, Phewa होइन, Tilicho for visiting. These are a main attraction for tourists. These also attract the tourists in this province. Also you can say. Likewise, the dry valley Manang and Mustang lie in this province. So there are sufficient attractions for mountaineering, trekking, rafting, paragliding, etc. So in this way, therefore, the Gandaki province has high prospects of tourism development. मैले जे जे कुरा तपाईँहरूलाई म नेपालीमा भने त्यसलाई मैले इङ्ग्लिसमा कन्भर्ट गरेर एन्सर बनाएको छु। भनेको तपाईँहरूले मैले नेपालीमा जे जे कुरा भने त्यसलाई बुझ्नुभयो भने तपाईँहरूलाई एन्सर याद भइसक्यो होला। मैले नेपालीमा जे जे कुरा भने त्यसलाई कन्भर्ट गरेर नै एन्सर बनाएको छु र मैले भनेको कुरा बुझ्नुभयो भने तपाईँहरूलाई एन्सर आइ पनि सक्यो होला, पढ्नु नै परेन, कति सजिलो भयो नि। ल सी नम्बरको क्वेसनतिर जाम, बुझ्नुभयो? सी नम्बरको क्वेसनतिर जाम। What are the challenges of Karnali province? How might we able to face them? How might we able to face them? यसको एन्सर चाहिँ तपाईँहरूको बुकमै छ। कर्णाली प्रोभिन्सको यसको एन्सर चाहिँ बुकमै छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, geographical difficulties, poverty, backwardness and poor human development are the major challenges for the Karnali region. र both provincial government and federal government have to work effectively with proper coordination with local levels for facing these challenges in Gandaki, sorry, in Karnali region. यसको एन्सर यसमै दिएकै छ। नेक्स्ट क्वेसनतिर जाऊँ हामी। Write a letter to your friend abroad why Nepal was divided into provinces and how it may prove good. यसको एन्सर तपाईँहरू आफै लेख्नु र आएन भने कमेन्ट बक्समा लेखिदिनु होला, छुट्टै भिडियो बनाएर म यो यसको एन्सर लेखिदिनेछु, लेटर लेखिदिनेछु। ल मैले पढाएको कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला, सब्सक्राइब गरिदिनु होला यस्तो एमेजिङ भिडियोको लागि। एट क्लासमा तपाईँ हुनुहुन्छ भने एकदमै तपाईँलाई सजिलो भयो। एट क्लाससम्म एट क्लासकै म बुक पढाउने छु तपाईँहरूलाई आउने समयमा पनि। ओके, ल आजको लागि धेरै बाँकी, अर्को भिडियोमा बाई बाई, सी you.